I'll give you 15 minutes, don't worry. Now he will be talking on CMR, Civil Military Relation, right? So we leave the DDR now and we move on to civil military relation. Floor is yours, Rajendra. And he is, obviously everybody has this paper, so let me not waste time in speaking more.
नमस्ते नमस्ते सबैजनालाई। सर्वप्रथम त my professor Chiranjeevi सरलाई धन्यवाद र उहाँको पनि गुरु, मेरो पनि डबल गुरु, म थर्ड जेनेरेसन, दुवैजनालाई धन्यवाद। र सिएस हाम्रो यो सेन्टर फर सोसियल चेन्जले यो माहौल मिलाइदिएकोमा यो सौभाग्य पनि हो र उहाँको थर्ड जेनेरेसन चेलो भएर दिनु यो च्यालेन्ज पनि हो। म यसलाई सौभाग्य र उहाँहरूको आशीर्वाद सम्झेर म यसलाई अगाडि बढाउन चाहन्छु। मैले यसमा चिरञ्जीवी सरले कन्क्लुड गरेको र बाला सरले भर्खरै रेज गरेको इस्युलाई नै मैले समाएको छु। Peace agreements, what were the provisions in the peace agreements related to CMR and what was the impact of that provision. त्यही भएर मैले 2005 to 2015 र नेसनल सेक्युरिटी पोलिसीलाई टेकेर मैले नेसनल सेक्युरिटीमा के के इम्प्याक्ट पऱ्यो, के के आयो, के के चेन्ज आयो, there may be the positive, there may be the negative, what are the pros cons, मैले त्यसलाई हेर्नु खोजेको छु र I am the learner, म यहाँ सिक्नको लागि आएको। And peace agreements, obviously they are the blueprint for the peace. Peace त्यसलाई इम्प्लिमेन्ट गर्यो भने चाहिँ अघि सरले भने जस्तै सक्सेसफुल हुन्छ। त्यसमा चाहिँ लुप होल हालेर सेल्फ आफूलाई चाहिँ सेल्फली फाइदा हुने इन्टरप्रेट गर्यो भने चाहिँ त्यो इम्प्लिमेन्ट हुन सक्दैन। र मेजोरिटी अफ पिस एकर्ड हेऱ्यो भने चाहिँ डाइरेक्ट भाइलेन्स, एडहक कन्फ्लिक्टलाई म्यानेज गर्नु खालको, रिजल्भ र ट्रान्सफर्म गर्नुभन्दा पनि कन्फ्लिक्टलाई म्यानेज गर्नेतिर गएको देखिन्छ। र एउटा इक्जाम्पल मात्र, यसलाई जेनरलाइज गर्नु खोजेको होइन, Arusha peace accord of Rwanda हेऱ्यो भने त्यसको कारण पनि एउटा कारणले गर्दा चाहिँ रुवान्डन जेनोसाइड भएको थियो। यसरी पिस एकर्डले पनि फेरि अर्को कन्फ्लिक्टलाई दिँदो रहेछ, त्यो एउटा चाहिँ बीज हुँदो रहेछ भन्ने त्यहाँबाट लिन सकिन्छ। र चिरञ्जीवी सरले कन्क्लुड गरेको पनि त्यही छ कि यही लुप होलबाट जुन 11.7 पोइन्ट एग्रिमेन्ट थियो 2011को, यसले नै अहिलेको कन्फ्लिक्टको चाहिँ जुन आउन खोजेको छ भन्ने त्यसमा पनि मैले इङ्गित गर्नु खोजेको। र यो पिस एग्रिमेन्ट्स धेरै हेऱ्यो, लिबरल पिस एग्रिमेन्टहरू जुनमा चाहिँ लिबरल मार्केट डेमोक्रेसीलाई लागि जुन कुरा स्ट्रक्चरल एडजस्टमेन्टको कुराहरू छ वर्ल्ड ब्याङ्क र आइएमएफको, त्यसलाई फोकस गरेर इम्पोज टाइपको पिस एग्रिमेन्टहरू गराएर त्यसलाई चाहिँ गर्नु खोजिएको छ। तर हाम्रो रोनाल्ड पेरिसको चाहिँ बुक 2004 एट वार्स इन्ड हेर्ने हो भने उहाँले के कन्क्लुड गर्नुभएको छ भने institutionalization before liberalization, there must be institution, त्यसलाई इन्स्टिट्युसनलाइजेसन गर्नुपर्छ। र हिजो हाम्रो चाहिँ किनोट स्पिकरले सुरु गर्नु जुन कन्क्लुड गर्नुभएको थियो 1990मा आइसकेपछि प्रजातन्त्र हामीले त्यागेर, हामीले चाहिँ के अरे पञ्चायत त्यागेर हामीले प्रजातन्त्र ल्याउँदा बित्तिकै 1996मा किन पिपुल्स वार भयो त्यो सोच्नुहोस् भन्नुभएको थियो। र यो त्यो इन्स्टिट्युसनलाइजेसन नगरेर हामी किन फेरि चाहिँ रिभोल्युसनमा गयौँ भन्ने कुरा पनि मैले क्याचअप गर्नु खोजेको छु। र म अब मेरो कन्टेन्टमा आउँछु। पिस एग्रिमेन्ट्सहरू छ, मेजर पिस एग्रिमेन्ट्स मैले हेर्न खोजेको छु र त्यसको प्रोभिजनमा म पछि आउँछु। 12 पोइन्ट एग्रिमेन्ट्स इन्डियामा भएको थियो, अनि proclamation of House of Representatives, त्यसपछि कोड अफ कन्डक्ट थियो, 8 point agreement, joint letter sent to United Nation, Prachanda र गिरिजाले सेम स्पिरिट भएको लेटर चाहिँ युएनमा पठाउनु भएको थियो। अनि 6 पोइन्ट एग्रिमेन्ट, यी 8 पोइन्ट र 6 पोइन्ट एग्रिमेन्टको जे क्रक्स छ त्यो चाहिँ कम्प्रिहेन्सिभ पिस एकर्डमा लगभग हुबहु छ ती प्रोभिजनहरू। And then agreement on monitoring arms र आर्मिजको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा छ। इन्ट्रिम कन्स्टिट्युसन त्यसपछि हामीले ल्याएका छौँ। अनि अनमिन हाम्रो रिक्वेस्ट अनुसार अनमिन पनि आएको छ, अब अगाडि सरहरूले नै प्रेजेन्ट गरिसक्नुभयो। अनि हामी चाहिँ फेरि रिजनलहरू, इथनिक कम्युनिटीहरूसित, अरू चाहिँ आर्म ग्रुप, रिबेल आर्म ग्रुपहरू जो अन्डरग्राउन्ड हुनुहुन्थ्यो उहाँहरूसित चाहिँ गभर्मेन्टको पिस टक कमिटीहरू थियो, त्यसले पनि एग्रिमेन्ट गरेर विभिन्न क्लजेसहरू, विभिन्न प्रोभिजनहरू छ, त्यसलाई पनि मैले हेर्ने कुरा गरेको छु म। अनि त्यसपछि हाम्रो अनि declaration of republic by House of Representative र फर्स्ट कन्स्टिट्युसन एसेम्ब्ली पछि आइसक्यो 2008मा चाहिँ उसले डिक्लेयर गरेको छ। यी कुराहरूलाई पनि मैले सरसर्ती त्यहाँ भएको प्रोभिजनहरू मैले हेर्न खोजेको छु र यो अघि नै सरहरूले प्रेजेन्ट गर्नुभयो, म यसमा चाहिँ गइनँ। And civil military relation in transition, मेरो यो अब चाहिँ म अझ फाइन्डिङ एन्ड एनालाइसिस अब यसपछि आउँछ। म फाइन्डिङ र एनालाइसिसमा अलिक बढी चाहिँ फोकस गर्छु। सिएमआर भनेको अब यसको टर्मिनोलोजीमै कन्फ्युजन छ। अहिले चाहिँ अब democratic civil military relation, civil military relation अब इन्टर स्टेट कन्फ्लिक्ट नभएर अब इन्ट्रा स्टेट कन्फ्लिक्ट आइसक्यो। इन्ट्रा स्टेट कन्फ्लिक्टमा सिभिल मिलिट्री भन्ने केही, होइन, सिभिल मिलिट्री नबनेर अब अर्कै ल्याउने, सिभिल सेक्युरिटी ल्याउने हो कि भन्ने त्यो टर्मिनोलोजीमा चाहिँ त्यहाँ कन्फ्युजन पनि छ। टर्मिनोलोजी यो चाहिँ स्ट्याटिक्स केही पनि छैन। यो आफ्नो ल्यान्ड अनुसार आफ्नो कल्चर, ट्रेडिसन, मिलिट्री कस्तो छ, कसरी आयो हिस्टोरीको, यो मिलिट्रीको हिस्टोरी, लिडरहरू सिभिलियनको हिस्टोरी कस्तो छ, त्यसलाई हेरेर नै एनालाइज गर्नुपर्छ भन्ने कुरा हो। यो कन्ट्री स्पेसिफिक चाहिँ हुँदैन भन्ने मेरो धारणा पनि छ। यो मेरो यो I am presenting the my parts of the thesis, so थेसिससितै म एलाइन भएर यसको मैले एनालाइसिस पनि गरेको छु। अनि नेप्लिज सिएमआर हेऱ्यो भने चाहिँ it is unstable. At अब अघि नै आइसक्यो, at time military was totally under the control of the palace. प्यालेसले चाहिँ हेर्थ्यो, प्रिन्सिपल मिलिट्री सेक्रेटरिएट भनेर चाहिँ उसले हेर्ने गर्थ्यो। र त्यति बेलाको चाहिँ नेसनल डिफेन्स काउन्सिलमा पनि प्रधान COS, chief of army staff, defence minister र अनि चाहिँ प्राइम मिनिस्टर हुने हुँदाखेरि चाहिँ उहाँको कन्ट्रोल देखिन्छ। तर 2006 पछि राजा फालिसकेपछि अनि राजा फालिसकेपछि के छ त, टोटल्ली सिभिलियन कन्ट्रोलमा चाहिँ नेपाल आर्मी आएको देखिन्छ। तर फेरि हाम्रो कटुवाल चिफ साहबको केस 2008 हेऱ्यो भने मिलिट्री टोटल अन्डर कन्ट्रोलमा थियो त। प्रचण्ड जुन the then prime minister प्रचण्डले जुन उहाँलाई चाहिँ इम्पोज गर्न खोज्नुभयो, त्यहाँ विभिन्न फ्याक्टरहरू छ, जुन चाहिँ हाम्रो पिटर फ्रिएबरले भनेको प्रिन्सिपल एजेन्ट जुन थ्योरी छ, त्यसमा चाहिँ उहाँले प्रिन्सिपल एजेन्ट जस्तो सोचेर चाहिँ चिफ अफ आर्मी स्टाफ कटुवाललाई अरू कुन अरू विभिन्न चाहिँ इन्भाइरोमेन्ट अथवा इम्प्लिकेसन नहेरिकन जसरी स्याक गर्न, जुन ग्राउन्डमा स्याक गर्न खोज्नुभयो, त्यसबाट चाहिँ हामी टोटल्ली सिभिलियन कन्ट्रोलमा थियो त भन्ने कुरा चाहिँ रेज गर्छ। अनि अब आउँछ हाम्रो 12 पोइन्ट अन्डरस्ट्यान्डिङ। त्यहाँ पोइन्ट 3मा के भन्छ भने मोनार्कलाई एबोलिस गरिसकेपछि र देशमा प्रजातन्त्र ल्याइसकेपछि the then Royal Nepal Army UN सुपरभिजनमा रहन्छ भन्ने त्यहाँबाट सुरु गरेको छ, जुन अहिले सरले पनि ल्याउनु भयो। हामी अहिले पनि फिफ्थ ट्रुप कन्ट्रिब्युटिङ हो युएनको लागि। हामी चाहिँ विश्वमा शान्ति फैलाउन हिँड्ने सेना अनमिन युएनकै अन्डरमा हामी सुपरभिजनमा बस्नु पऱ्यो। त्यो ह्युमिलेसन कुरा मैले त्यहाँ पनि जोडेको छु। अनि हाउस अफ रिप्रेजेन्टेटिभले प्रोक्लेमेसन गर्दाखेरि रोयल नेपाललाई नेपाल आर्मी बनाइदियो, राजाको नाता छोडेर हामीलाई चाहिँ काउन्सिल अफ मिनिस्टरमा र पार्लियामेन्टलाई सोभरेन बनाइदियो। फेरि त्यही सोभरेन पार्लियामेन्टले मिलिट्री एक्ट ल्यायो, त्यसमा पनि त्यो प्रोभिजनहरू छ। अबको चाहिँ के भन्छ, त्यो प्राइम मिनिस्टर अथवा काउन्सिल अफ मिनिस्टरले सबै रेस्पोन्सिबिलिटी त्यसलाई दियो। इभन the हाम्रो चाहिँ सुप्रिम कमान्डर भने जस्तै परमाधिपति पहिला राजा हुनुहुन्थ्यो, त्यसलाई काउन्सिल अफ मिनिस्टर अथवा प्राइम मिनिस्टरको हातमा अथोरिटी यति दियो कि उसले जसरी पनि जुन चाहेको भए सेनालाई चाहिँ मोडर्नाइज गराउन सक्थ्यो। र तर त्यो हामीले अब्जर्भेसन र सबैबाट हेर्दाखेरि त्यता चाहिँ गएको देखिँदैन। जुन 6 पोइन्ट एग्रिमेन्ट छ त्यसमा मैले लिएको छु डेमोक्रेटाइजेसन अफ नेपाल आर्मी। अझसम्म मैले धेरै मान्छेसित इन्ट्रेक्ट गरेँ थेसिस लेख्ने बेलामा, अझसम्म यो के हो त यो डेफिनेसन भन्ने यो लेख्ने मान्छेलाई पनि थाहा छैन। यस्तो कन्फ्युजिङ टर्म जुन बजवर्ड जस्तो छ यो, what is the democratization, के हो त यसको डेमोक्राइज गर्ने के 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 भन्न खोजेको भन्ने नै यसमा थाहा छैन यस्तो। अनि अर्को चाहिँ पोलिटिकल कन्सेन्सस, अब पोलिटिकल कन्सेन्ससमा भनिदिनु भएको छ। अनि त्यहाँ determination of an appropriate size, Nepali सेनाको एप्रोप्रिएट साइज, अनि डेमोक्रेटिक अर्गनाइजेसन छ, अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी भन्न खोजेको होला। अब यो चाहिँ एप्रोप्रिएट साइज, अब म यहीँ जोडेँ, अहिले पनि सरले टेस्टिमोनी सेयर गर्नुभयो, ग्रुप इन्ट्रीको कुरा आयो। हामी मधेस पछि पनि आउँछौँ, मधेसी हाम्रो चाहिँ मधेसी मोर्चाहरूसित कुरा गर्दै मधेसीहरूको ग्रुप इन्ट्री नेपाली सेनामा भनिरहेको छौँ। हामी इन्टिग्रेसनको कुरा गरिरहेको छौँ। वान साइडमा सेना समायोजन गर्ने, सेनामा आउने मधेसीहरू पनि ग्रुपमा बल्कमा आउने, फेरि चाहिँ हाम्रो कम्बाटेन्टहरू बल्कमा आउने भन्छौँ एकातिर। अर्को फेरि राइट साइजिङको कुरा आउँछ। सेनालाई त्यो उहाँको राइट साइजिङ भनेको डाइरेक्टली इन्डाइरेक्टली डाउन साइजिङको कुरा हो, सेनालाई डाउन साइज गर्ने, अरूलाई ल्याउने। अब त्योमा चाहिँ अलि त्यो नमिलेको साइन्टिफिक देखिँदैन कि अरू ग्रुपलाई पनि ल्याउने, यसको पनि साइजिङ मिलाउने भनेको छ। 50मा फेरि 50 थप्यो भने त 100 हुन्छ नि त, त्यसलाई 25 पो बनाउने भने हो 50को, उहाँ चाहिँ 50लाई चाहिँ अझ 100मा लाने कि जस्तो कुरा देखिन्छ। अब आउँछ मेन, बाला सरले पनि जोड्नुभयो कम्प्रिहेन्सिभ पिस एकर्ड 2006, जसले चाहिँ हामी चाहिँ यो डिकेड लङ 1996 2006को चाहिँ हामीले चाहिँ इन्ड गऱ्यो भनिएका छौँ। र त्यसमा चाहिँ NA was confined to the security of the conservation area, banks, airport, etcetera etcetera, त्यो CPA clause 4.8मा छ। र त्यहाँ चाहिँ इन्टरनेसनल नर्म्सहरू छ। अर्को पनि हेर्दाखेरि safeguard of the territorial integrity, sovereignty, national unity, independence भनेको त नेसनल आर्मी अटोमेटिकली जान्छ, त्यो हामीले भन्नै पर्दैन, कन्स्टिट्युसनली डिफाइन गर्छ। तर कम्प्रिहेन्सिभ पिस एकर्ड र इन्ट्रिम कन्स्टिट्युसन 2007मा पनि यो छैन। त्यही भएर उहाँले नेपाल आर्मी, the then Nepal आर्मीलाई चाहिँ नेसनल आर्मीको रूपमा चाहिँ एक्सेप्ट नगरेको स्वतः देखिन्छ। उहाँहरूमा त्यो विश्वासै छैन, उहाँले त्यो ओनरसिप लिन खोज्नु नै भएको छैन। अनि democratic restructuring and democratization of NA भनेको छ, त्यसमा छ right sizing in one and integration of Combatant in other side, त्यो पनि कन्फ्युजिङ क्लजेस छ। र अर्को कुरा जुन हामी यहाँ ट्रान्जिसनल जस्टिस, यो जस्टिसको कुरा आएन, केसहरू चाहिँ हाम्रो चाहिँ वार क्राइमको कुरा भएन भन्ने कुरा त्यहाँ के छ भने 5.1.6 मा के भन्नुभएको छ भने criminal investigation in line with the peace accord भन्नुभएको छ। पिस एकर्डमा भएको प्रोजेक्ट हाम्रो पिस एग्रिमेन्ट अथवा पिस प्रोसेस पिपुल्स मुभमेन्टको स्पिड अनुसार ती केसहरूलाई हेर्ने भन्नुभएको छ। अब पोलिटिकल कन्सेन्सस अनुसार त ठिकै छ, हामी यहाँ शान्ति ल्याउन, प्रजातन्त्र ल्याउन, फुल फ्लेज डेमोक्रेसी ल्याउनको लागि हामी यो गरे मार्नु पनि ठिक हो होइन भन्ने उहाँहरू कन्सेन्सस भयो भने कसरी जान्छ? एमनेस्टीले यो जुन इम्प्युनिटी जुन अहिले चाहिँ यो लिङ्गरिङ भइरहेछ, यही क्लजमा टेकेर त भइरहेको छैन भन्ने मेरो शङ्का पनि हो यसमा। अनि मोनिटरिङको कुरा छ हाम्रो यो यसमा, यो चाहिँ agree to confine arms and armies and not to recruit additional recruitment, जुन हाम्रो कटुवाल केसमा आउँदाखेरि यो अनमिनले पनि यो क्लजलाई समाएर चाहिँ कटुवाललाई चाहिँ दोषी देखाउन खोजिएको थियो। त्यो चाहिँ अर्को डिस्कसनको टपिक र फेरि रिसर्चको टपिक छ, त्यसमा म गइनँ। अनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासित भएको छ, फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाललाई एक्सेप्ट गरेको छ, त्यसपछि अटोनोमस मधेस स्टेट दिने भनेको छ। अर्को चाहिँ proportional inclusive group entry of Madhesi people and other community in NA, right sizing कहाँ गयो त फेरि मधेसीहरूलाई ग्रुप इन्ट्री गराउँदाखेरि ग्रुप इन्ट्री मिलिट्रीमा हुन्छ हुँदैन त्यो हामी नर्म्स नहेरिकन हामी चाहिँ अब त्यो पार्टी जुन उहाँहरूलाई चित्त बुझाउनको लागि जे क्लज पनि हालिदिने भनेको पिस प्रोसेसतिर हामी सिरियस छैनौँ भन्ने चाहिँ झल्को देख्न सकिन्छ त्यसबाट। अब इन्ट्रिम कन्स्टिट्युसन, कन्स्टिट्युसन इन्ट्रिम होस् कि अब कस्तो होस्, तर कन्स्टिट्युसनमा पनि प्रोभिजनहरू माओइस्टको कम्ब्याटेन्टहरूको पनि छ। अनि त्यहाँ चाहिँ नेपाल आर्मीको कुरा अहिले जुन क्लजेसहरू छ, डेमोक्रेटिक छ, डेमोक्रेटिक इन्स्टिट्युसन छ, इन्क्लुसिभको कुरा छ, राइट साइजिङ कुरा सबै संविधानमा लेखिएको छ। अब आर्टिकल 145 एन्ड 145 कोमा चाहिँ 144 एनए छ, 145मा नेसनल डिफेन्स काउन्सिल र सेक्युरिटी काउन्सिल, त्यसमा पनि कन्फ्युजन छ। फेरि पिएम चाहिँ नेसनल सेक्युरिटी काउन्सिलको हेड गर्ने, त्यहाँपछि उहाँको चाहिँ डिफेन्स मिनिस्टर, होम मिनिस्टर र तिनवटा नोमिनी राख्ने कुरा छ। जुन पहिला 1990को कन्स्टिट्युसनमा हेऱ्यो भने सिओएस हुनुहुन्थ्यो, फेरि 2015को कन्स्टिट्युसनमा हेऱ्यो भने सिओएस हुनुहुन्छ। यो बिचमा चाहिँ हराउनु भएको छ, COS chief of army staff हराउनु भएको छ। अब किन नराख्नु भएको? इन्टिग्रेसन प्रोसेसमा उहाँको एउटा आफ्नो चाहिँ बोल्ड स्ट्यान्ड हुनसक्ला नेपाल आर्मीको र गाह्रो होला भनेर होला, तर राख्ने नराख्ने यो मुसा बिरालाको खेल हुन्छ नि, उहाँहरू चाहिँ त्यो खेलेको पनि देखिन्छ। जुन 7 पोइन्ट एग्रिमेन्ट सरले, जुन चिरञ्जीव सरले पनि मोर इलाबोरेट गर्नुभयो, 6500लाई चाहिँ हामी इन्ट्री गर्ने भनेर चाहिँ नेपाली सेना फ्लेक्सिबल भएको थियो र लास्टमा चाहिँ 1422 मात्रै हामीले इन्कर्पोरेट गरेका थियौँ। अनि कन्स्टिट्युसन 2015, कन्स्टिट्युसन 2015मा आउँदा हामी नेसनल सेक्युरिटी काउन्सिल भनिदिएको छ र यसको अब्जेक्टिभमा चाहिँ क्लियरली डिफाइन गरेको छ, formulation of policy on overall national interest, security and defence. पहिलाको चाहिँ म सेनालाई मोबिलाइज गर्ने मात्रै क्लजेस थियो, अहिले चाहिँ के छ भने सेक्युरिटी पोलिसी पनि यसले ल्याउन सक्छ भनेको छ। अनि त्यहाँ सिभिलियनहरू जुन नेसनल सेक्युरिटी काउन्सिलमा सिभिलियनहरू हुनुहुन्छ प्रायः सबै मिनिस्टरहरू, र फेरि सिओएसलाई पनि राखिएको छ यसपालि। अनि आर्टिकल 2067मा एनए, अब यहाँ आउँछ बल्ल inclusive NA committed to its constitution for safeguarding of independence, sovereignty, territorial integrity and national unity of Nepal. बल्ल 2015मा आइसकेपछि नेपाल आर्मीलाई नेसनल आर्मीको रूपमा एक्सेप्ट गरिएको छ। त्यो अब 1422 माओवादी इन्टिग्रेट गरेर नेसनल आर्मी भएको हो कि त्यसको चाहिँ सबै अझ नर्म्स, भ्यालुज, डिसिप्लिन त्यसलाई मोडरेट गर्ने अथवा के के छ त्यो गरेर चाहिँ नेसनल आर्मी भएको भन्ने हामी त मोडर्नाइजेसनतिर गएको, त्यसलाई सोफिस्टिकेटेड गर्ने, उहाँहरूको के छ समस्या भन्ने कुरा चाहिँ हामीले हेरेनौँ कि मात्र हामीले यहाँ ल्याएर बल्ल त्यो जिम्मा जुन नेसनल आर्मीलाई सधैँ दिँदै आएको जिम्मा कहीँ लेख्नै पर्दैन। त्यो नेसनल आर्मीको लेफ्ट हामी त्यो 2005देखि 2015सम्म सोचौँ फरेन एग्रेसन भएको भए कसले डिफेन्ड गर्थ्यो? मानौ हाम्रो नेबरमध्ये एउटाले आएर हामीलाई आक्रमण गरेको भए कन्स्टिट्युसनल क्लजहरू कहीँ पनि छैन, इन्ट्रिम कन्स्टिट्युसनले केही भनेकै छैन, कुनै पनि पिस एग्रिमेन्टले भनेको छैन, कुनै विदेशी सेनाले हामीलाई आक्रमण गरिदिएको भए त्यहाँ पिएलए छ, पिएलएले चाहिँ नेपाल आर्मीले गर्ला नि भन्ने, नेपाल आर्मीले पिएलए गर्ने, हेर्दा हेर्दै त्यो चाहिँ क्लजेस नभए त कन्फ्युजन हुन्छ। तर फेरि इन्ट्रेस्टिङ के छ भने मिलिट्री एक्ट अफ 2006मा फेरि त छ, सैनिक ऐनमा छ, संविधानमा छैन। अनि अब नेसनल सेक्युरिटी है, नेसनल सेक्युरिटी मैले 2000 national security 2016 national security पोलिसीकोमा base भएर लेख्न खोजेको छु। त्यो 2016को नेसनल सेक्युरिटी पोलिसीमा चाहिँ नेसन स्टेटकै सेक्युरिटी भनेर मजाले डिफाइन गरिदिएको छ। त्यहाँ ट्रेडिसनल नेसनल सेक्युरिटीको थ्रेटहरू, नन ट्रेडिसनल सेक्युरिटीको थ्रेटहरूलाई जुन कल्चरल, ह्युम्यान, स्टेटको सेक्युरिटी, सब ओभरअल सेक्युरिटीको जुन नोसन अहिले चाहिँ हाम्रोमा प्रख्यात छ ह्युमन सेक्युरिटी भनेर, त्यसलाई चाहिँ इन्कर्पोरेट गरेको छ नेसनल सेक्युरिटी काउन्सिल अफ 2016ले। बट नेपाल नेसनल सेक्युरिटी भने नेपालमा कसरी लिन्थ्यो भने 2006भन्दा अगाडिको चाहिँ मोनार्क, मोनार्कलाई नेसनल युनिटीको सिम्बल देखिन्थ्यो, राजाको सुरक्षा नै राष्ट्रको सुरक्षा, राष्ट्रको सुरक्षा नै राजाको सुरक्षा भने त्यसरी बुझिन्थ्यो र military used to have upper hand in national security है। अनि त्यसपछि चाहिँ के भयो त भने 2006 पछि चाहिँ नेसनल सेक्युरिटी 2006देखि 2016सम्म नेसनल सेक्युरिटी भनेको के हो, हाम्रो नेसनल इन्ट्रेस्ट भनेको के हो, नेसनल अब्जेक्टिभ भनेको के हो, हामीले के गर्नुपर्छ, के गर्ने हो, मिलिट्रीको चाहिँ डोक्ट्रिन के हो, डिफेन्स पोलिसी भन्छ, त्यसमा चाहिँ हामी भ्याकुम, हामी काम चलाउमै चलिदिइराख्यौँ, किनकि त्यो इन्टिग्रेसनको समस्या एकातिर थियो भने हामीले नेसनल सेक्युरिटीले चट्टै छोडेर हामी चाहिँ पिस प्रोसेसमा अगाडि बढ्यौँ। त्यो एउटा चाहिँ हाम्रो लिमिटेसन पनि हुनसक्छ। अनि 2016को नेसनल सेक्युरिटी पोलिसी हेरियो भने चाहिँ त्यहाँ सबै चाहिँ इजिली मेन्सन गरेको छ र national interest, objective and goal चाहिँ 2016 national security policy 2016मा चाहिँ राष्ट्रको इन्ट्रेस्ट के हुने, गोल के हुने, अब्जेक्ट के हुने, लङ टर्म प्लान के हुने, केही पनि छैन है। अब त कहाँको नेसनल सेक्युरिटी पोलिसी हो त्यो चाहिँ अब भन्न गाह्रो छ। त्यही भएर नयाँ आएको छ, नयाँ चाहिँ काउन्सिल अफ मिनिस्टरले एप्रुभ गरेको छ, त्यो पब्लिक भइसकेको छैन। त्यसमा चाहिँ बाला सरले केही कुरा राखिदिनुहुन्छ कि भन्ने मेरो मनको इच्छा छ है। अनि इम्प्याक्ट, अब यो मैले गरेको एनालाइसिस हो, यसमा चाहिँ मैले फ्लोरबाट सजेसन आओस् भन्ने चाहिँ मैले हाइलीमा एक्सपेक्टेड छु। अब यो इम्प्लिकेसन के भयो त पिस एग्रिमेन्टको, ती क्लजेसहरूले के ल्याइदियो त भन्दा डिकेड लङ माओइस्ट इन्सर्जेन्सी इन्ड गर्यो, शान्ति भयो, त्यो चाहिँ छ हाम्रो। अर्को चाहिँ डिफेन्स रिफर्म भयो, मिनिस्ट्री अफ डिफेन्स पनि रिस्ट्रक्चर भयो, नेसनल सेक्युरिटी काउन्सिल पनि रिस्ट्रक्चर भयो, मिलिट्री एक्ट पनि नयाँ।